नमस्कार, यहाँलाई स्वागत छ दर्पण समाज अनलाइन मिडियामा। म मनोज भुजेलको तर्फबाट। यति बेला म भरतपुर महानगरपालिका वडा नम्बर 5 समी चोकमा रहेको स्ट्रबेरी फार्ममा उपस्थित भइसकेको छु। यहाँ मसँग तपाईँले एकजना दिदी देखिराख्नु भएको छ। उहाँ यस फार्मका प्रोप्राइटर पनि हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्ने जमर्को गरिराखेको छु। हजुरको शुभ नाम दिदी?
नमस्ते, मेरो नाम राधिका रिजाल हो।
राधिका रिजाल।
हजुर,
अनि यो स्ट्रबेरी फार्म कति जति क्षेत्रफलमा लगाउनु भएको छ दिदी हजुरले?
हाम्रो यो स्ट्रबेरी फार्म चाहिँ लगभग 1 बिघा जमिनमा लगाएको छौँ हामीले। योपालि पोहोरको भन्दा अलिकति कम लगाएको हौँ, पोहोर योभन्दा अलिक धेरै थियो।
पोहोर अलिक बढी थियो योभन्दा?
हजुर, योभन्दा अलिक धेरै थियो। यसपालि चाहिँ 1 बिघामा मात्रै लगाइएको छ।
अनि यो स्ट्रबेरी फार्ममा आज त अलि सुनसान देखिराखेको छु मैले। कहिले चाहिँ अलि मानिसहरू भिडभाड हुने अथवा त्यस्तो समय बार त्यस्तो केही छुट्याउनु भएको छ हजुरहरूले?
सुनसान त आज हल्का सुनसानै छ, किनभने हाम्रो चाहिँ आज सेल्फ पिकिङ डे परेन। शनिबार, विशेष गरी शनिबार र सोमबार चाहिँ हाम्रोमा एकदमै धेरै भिड लाग्छ। शनिबार लगभग 3000 3500 जति मान्छेहरू आउनुहुन्छ यहाँ। अनि सोमबार चाहिँ अलिकति त्योभन्दा अलिक भिड कमै हुन्छ। शनिबार र सोमबार धेरै मान्छेहरू आउनुहुन्छ।
भनेपछि शनिबार र सोमबार चाहिँ यहाँ आफैले स्ट्रबेरी टिपेर खान पाउने दिन हो त्यो?
हजुर हजुर, खाना चाहिँ मतलब त्यसरी टिप्दै खाँदै गर्न पाइने होइन, फेरि बुझ्दा अलिक गलत बुझिन्छ, यही कुराले गर्दा गाह्रो पर्छ।
बाहिर हामीले त्यसै सुनेका छौँ कि आफैले टिपेर खान पाइन्छ भनेर भन्नुभएको छ, त्यही भएर।
हो, त्यही कुरा खुलाउनु पर्ने भएको छ, किनभनेदेखि टिप्दै खाँदै गर्न पाइन्छ अरे, हामीले त त्यही हेर्दै आएको भन्नुहुन्छ, तर त्यो गलत भ्रममा नजानु होला कोही पनि। टिपिसकेपछि हामी एउटा बक्स दिन्छौँ टिप्नलाई, टिपिसकेपछि चाहिँ काउन्टरमा गएर जोखेपछि पे गरिसकेपछि अनि बल्ल खान पाइने हो हामीले।
भनेपछि उहाँले फार्ममा आएर टिप्न चाहिँ पाउनुहुन्छ?
हजुर, उहाँहरूले गर्न पाउने फ्रिली भनेको चाहिँ फोटो खिच्न पाउनुहुन्छ, टिकटक बनाउन पाउनुहुन्छ। आफूले अब हामीले दिएको चित्त बुझ्दैन नि त, कतिलाई आफै टिप्न जान पाए हुन्थ्यो, म त यत्रो यत्रो टिप्थेँ, यस्तो यस्तो टिप्थेँ भनेर मान्छेहरूलाई एक्साइटेड जुन हुन्छ नि, त्यो एक्साइटेड चाहिँ पुरा होस् भनेर चाहिँ हामीले चाहिँ सर्वसाधारणको लागि चाहिँ हप्ताको 2 दिन चाहिँ आफै टिप्न पाइने चाहिँ गराइदिएका हौँ हामीले।
भनेपछि सोमबार र शनिबार चाहिँ आफैले टिपेर बक्स हजुरले दिनुहुन्छ, टिपेर बक्समा हाल्नुहुन्छ, खान चाहिँ पाइँदैन।
हजुर हजुर, शनिबार र सोमबार खान पाइँदैन, टिपेर खान पाइँदैन, टिप्दै खाँदै गर्न एउटा पनि पाइएन। हामीले यहाँ गाड खटाएका हुन्छौँ, 10 जना 15 जना विद्यार्थी भाइ बहिनीहरू बिहानदेखि बेलुकासम्म यहाँ ड्युटी लाग्नु बस्नुहुन्छ चेकिङमा, कसले खानु भयो कि भएन त्यो सिस्टम पनि गरेका छौँ हामीले।
अनि भनेपछि प्रति किलो चाहिँ कति जति पर्छ दिदी?
प्रति किलो 700 रुपियाँ किलो छ।
700 रुपियाँ पर्छ।
हजुर
700 रुपियाँ भयो भने चाहिँ 1 किलो स्ट्रबेरी लिएर जान पाइन्छ।
हजुर
भनेपछि यति बेला लाखौँ लाख दर्शक श्रोताले हाम्रो दर्पण समाज अनलाइन मिडिया मार्फत तपाईँलाई हेरिरहनु भएको छ, स्ट्रबेरी यो फार्मलाई पनि हेरिरहनु भएको छ।
हजुर,
के भनेर उहाँहरूलाई बोलाउन चाहनुहुन्छ तपाईँले?
अब उहाँहरूलाई आउनुहोस्, अब हाम्रो अलिअलि अमिलो खलो छ भन्ने गुनासो पनि आएको छ होइन। यहाँको हेर्दाखेरि क्वालिटी हेर्दा नम्बर 1 क्वालिटी छ। हेर्नु खाँदाखेरि पनि त्यो विदेशमा अथवा स्ट्रबेरी खाइरहने मान्छेलाई यो यस्तो हुन्छ भन्ने थाहा छ उहाँहरूलाई, र केही बोल्नुहुन्न। जसले चाहिँ अलिक कम खानुहुन्छ, जसले चाहिँ टक्क मिठो गुलियो खानुपर्छ उहाँहरूलाई त टक्क गुलियो नहोला हाम्रो होइन, किनभने चाहिँ हाम्रो अमेरिकन भेराइटी हो। बिरुवासँग त इजिप्टबाट हरेक वर्ष इजिप्टबाट आउँछ र हाम्रो चाहिँ भेराइटी अमेरिकन भेराइटी पर्यो। अमेरिकन भेराइटी चाहिँ गर्मी ठाउँमा मात्रै हुन्छ, जाडोमा फेरि यो फलाउन सकिन्न। त्यो हुनाको कारणले यो भेराइटी नै यस्तै अलिअलि अमिलो खालको भेराइटी भएको हुनाले आउनुहोस्। अब रमाइलो गर्न मन लाग्छ, आफै टिप्नु मन लाग्छ। स्ट्रबेरी भन्ने कुरा आफ्नो हेल्थको लागि पनि राम्रो हो। अहिले त स्ट्रबेरी भनेपछि हरेकको घरमा नभएको पनि होइन, छ सबैको गमलामा, र पनि फार्ममै जाऊँ न त भनेर मान्छेहरूको जुन एक्साइटमेन्ट हुन्छ नि त्यो देखेर चाहिँ आनन्द लाग्छ, रमाइलो लाग्छ। आउनुहुन्छ, हामी त फार्म घुम्न आएको भन्नुहुन्छ, खुसी लाग्छ। कहिलेकाहीँ बन्दको दिन पर्छ, दुःख लाग्छ आफूलाई पनि। त्यस्तो हुँदाखेरि चाहिँ कुन आश लिएर आइया हुन्छ होइन मान्छेहरू, अनि अब निराश गर्नु फर्काउँदाखेरि बरु त्यस्तो नहुनु, अब जस्तो मिल्छ त्यस्तै गरी खुसी बनाएर पठाउनु मन लाग्छ, त्यही हो।
हुन्छ, यति बेला यो भिडियो तपाईँले जहाँ कहीँबाट हेरिराख्नु भएको छ भने दर्पण समाज अनलाइन मिडियालाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। र पक्कै पनि यो स्ट्रबेरी फार्ममा आइसकेपछि तपाईँले एउटा बक्स पाउनुहुन्छ, त्यो बक्समा आफैले टिपेर चाहिँ हाल्न पाउनुहुन्छ, तर त्यहाँ टिप्दै खान चाहिँ पाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले म्यामबाट पनि भर्खरै सुनिसक्यौँ। र तपाईँ आउनुहोस्, टिकटक बनाउनुहोस्, फोटो खिच्नुहोस्, सबै पाइन्छ, तर आफैले टिपेर आफैले खान चाहिँ पाइँदैन। टिपेर बाक्समा हाल्न चाहिँ पाइन्छ र लगेर जोखेर अनि त्यसपछि चाहिँ आफैले बल्ल जोखेर लैसकेपछि पे गरेपछि चाहिँ खान पाइन्छ होइन म्याम?
हजुर,
त्यसपछि चाहिँ खान पाइन्छ। हुन्छ, यति बेला हामीसँग कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
thank you. हस् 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 हस्, धन्यवाद।
नमस्कार।
हस्।